Search is not the future, sharing is. This led me to think, what are people sharing in social media? And how it is impacting their life? Then I realized people have allowed social media to take a control of their behavior. They have exposed themselves to the virtual world, and that has ended their ability to think independently, without getting influenced and without seeking for validations. Coming from a small country of South Asia, where communities are very close to each other and relationships are highly valued, truth was disturbing, impossible to accept. I wanted to change the reality. So I began working towards creating a social media platform which could reverse the negativities of social media and make it a place where people could make it a relevant, responsible, and rewarding experience for each other. I strongly believe that the power of social media lies in our hands. We have a right to make our choices and rejection. So I created a platform, a gateway to connect the world where you can share your experience, knowledge, and be productive. The world is looking at us to give them a next big innovation. A transformation is happening. We are changing the social media, the way people use and interact today. We are ready to pioneer a new age of innovation from South Asia to the world. It is not just an innovation, it is the most thoughtful social media platform ever created. Together, let's create the true meaning of social sharing.
Shri Govind गिरीज्यू, तपाईँ के गर्दै हुनुहुन्छ, कहाँ जान हिँड्नुभएको, कहाँ पुग्नुभयो, हामीलाई स्टेजमा आएर केही बताइदिनु हुन म अनुरोध गर्दछु। सगुनका संस्थापक गोविन्द गिरीज्यू।
म 20 वर्षपछि नेपाल आएको छु। सगुनका लागि मैले एक दशकभन्दा बढी समयदेखि देखेको सपना आज परीक्षणका रूपमा छ। तपाईँहरूकै एक प्रतिनिधिका रूपमा मेरो टिम आज नेपालको यो नानो साथ र हौसलाका साथ आभारी छ। ज्ञान र संस्कृतिको हिसाबले वैभवशाली पूर्वीय सभ्यतामा अब हामीलाई पुनर्स्थान गर्ने समय आएको छ। म र मेरो टिम यो प्रयासमा तपाईँहरूको साथ र सहयोग भएमा यो अभियानलाई सफल बनाउँदै देशको समृद्ध योगदानमा विकासमा पुर्याउने विश्वास गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय उप प्रधानमन्त्रीज्यू तथा परराष्ट्र मन्त्रीज्यू र अन्य सम्पूर्ण विशिष्ट अतिथिहरू, आज हामीले स्पेसल यो रुमलाई, इभेन्टलाई dream, entrepreneurship, innovation and economic डेभलपमेन्टको environment create गरेका छौँ। तपाईँहरूले यो रुमको वरिपरि हेर्नुभयो, from the beginning to here is this रुममा जति पनि हाम्रा विशिष्ट पाहुनाहरू हुनुहुन्छ, हाम्रो एउटा अनुरोध छ, तपाईँहरू 45 मिनट 30 मिनट्स जति यहाँ बस्नुहुन्छ, नेपाल र नेपालीको समृद्धिको लागि, नेपाल र नेपालीको विकासको लागि र इकोनोमिक डेभलपमेन्टको लागि, इनोभेसनको लागि, IT लागि, IT डेभलपमेन्टको लागि 45 मिनट्स खुल्ली सम्झिएर यहाँबाट बाहिर निस्किनु होला।
सगुनले अवश्य नै सकारात्मक ढङ्गले योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै विश्वासका साथ यसको सफलताको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गोविन्द गिरीजी एउटा नयाँ अभियान उत्साहका साथ अगाडि बढ्नुभएको छ र यसलाई नेपालबाट अगाडि बढाउने उहाँले प्रयास गर्नुभएको छ, जो प्रशंसायोग्य छ, सराहनीय छ। म सगुन.कम को सफलताको निम्ति गोविन्द गिरीजीको उद्देश्यको, यसलाई बढाउने, सफल बनाउने उद्देश्यको सफलताका निम्ति शुभकामना व्यक्त गर्दै आफ्नो समर्थन, सहयोग, साथ रहने फेरि दोहोऱ्याउँदै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद।
सङ्खुवासभाको आँखीभुइँमा जन्मेर विश्व महाशक्ति राष्ट्रको पेन्टागनमा कार्यरत रहनुभएका गोविन्द गिरीले त्यो जागिरलाई छोडेर जुन आत्मविश्वासका साथ इन्टरनेट र सामाजिक सञ्जालको क्षेत्रमा आफूलाई उपस्थित गराउनु भएको छ र एउटा बलियो सपना र आत्मविश्वास बोक्नु भएको छ, त्यसमा तपाईलाई पूर्ण सफलता प्राप्त होस्। सरकार मात्र होइन, सिङ्गो नेपाल तपाईँको साथमा छ। विश्वमै नेपाललाई पहिचान गराउने एउटा अर्को शक्तिको रूपमा तपाईँ देखा पर्नुहोस्। मेरो हार्दिक शुभकामना छ।
यो सगुन.कम जस्तो नलेजमा आधारित इन्डस्ट्री नेपालमा विकास भएर हजारौँ मान्छेलाई रोजगारी दिने अवस्था सिर्जना गर्नका लागि सरकारको तर्फबाट चारवटा पिलर्सहरू भनेको छ, त्यो पिलर्सहरूमा पनि हामीले केही काम गर्नुपर्ने अवस्था छ। अब म सगुन.कमलाई व्यक्तिगत हिसाबले मेरो सोसियल कन्ट्याक्टको तर्फबाट तपाईँहरूलाई पुरा समर्थन र सहयोग रहनेछ। हामी सबैले गरौँ। यो एउटा नेपालीले गर्व गर्ने विषय मात्रै पनि होइन, यसले हाम्रो आर्थिक समृद्धिको आधार पनि बन्न सक्छ। र अन्तमा म चाहिँ गिरिजीलाई उहाँको जुन विश्वास छ त्यो विश्वासलाई सलाम गर्दै फेरि अरू म आफ्नो विश्वास पनि के भन्न चाहन्छु भने हामी गर्न सक्छौँ, हामी गर्छौँ। यो मुलुक हामीले नै बनाउने हो, हामी बाहेक अरू कसैले बनाइदिँदैन। हाम्रो मुलुकलाई समृद्ध बनाउने अभियानमा गिरिजीले पूर्ण रूपले साथ दिनुहुनेछ। तपाईँ चाहिँ यहाँ सगुन.कम को माध्यमबाट तपाईँ चाहिँ सफल हुनुहोस्। त्यो सफलताबाट नेपालीहरू पनि खुसी हुन पाउन्, नेपालीहरूले पनि त्यसको हिस्सा, खुसीको हिस्सा दीर्घकालीन हिसाबले दिगो हिसाबले बाँड्न पाउन्।
मलाई खुसी कहाँनिर लाग्यो भने उहाँहरूले अमेरिकामा बसेर जे हासिल गर्नुभयो त्यसको सानै अंश किन नहोस् नेपाल र नेपालीसँग सेयर गर्न चाहनुभयो। गोविन्दजी, तपाईँलाई म फेरि पनि शुभकामना दिन्छु। तपाईँले चाहे जस्तै गरी तपाईँले बिल गेट्सलाई देखाउनु भयो, मार्क जुकरबर्गलाई देखाउनु भयो, स्टिभ जब्सलाई देखाउनु भयो र म एकजना तीमध्येका हुन चाहन्छु भनेर भन्नुभयो। तपाईँको महत्वाकांक्षालाई सलाम र तपाईँलाई हामी सम्पूर्ण नेपालीको तर्फबाट धेरै धेरै शुभकामना गोविन्दजी, धेरै धेरै धन्यवाद।
जसरी विश्व सामु हामी वीर गोर्खालीका देशका, सगरमाथाका देशका र गौतम बुद्धका देशका भनेर चिनिएका छौँ, त्यसरी नै एक दिन हामी सगुन.कमका देशका भनेर चिनिनेछौँ।
1990मा जब इन्टरनेटको सुरुवात भयो त्यही बेलादेखि नै इन्टरनेटमा जोडिने लहर पनि सुरु भयो। त्यो बेला इमेल प्राप्त हुनु पनि दुर्लभ थियो। बिस्तारै इन्टरनेटको बजारमा ठूला ठूला कम्पनीहरूको उदय भयो। एमाजोन 1994, आउटलुक 1996, फ्रेन्डस्टर 2002, लिङ्कडिन र माइस्पेस 2003, फेसबुक 2004 र त्यसपछि आए Twitter, Instagram, online shopping, Snapchat र अरू थुप्रै। यी सबै कम्पनीले दिएका भिन्दा भिन्दै स्वाद प्रयोगकर्ताका लागि अझै अपुग महसुस भइरहेको छ। त्यही रिक्तता पूरा गर्नका लागि नेपाली इन्जिनियर गोविन्द गिरी नयाँ उत्पादन सहित मैदानमा उत्रिएका छन्। गिरीको नेतृत्वमा नेपाली र भारतीय विशिष्ट इन्जिनियर टिम यति बेला सगुनको ब्रान्डिङमा जुटिरहेका छन्। सकारात्मक सामाजिक भावना विस्तार गर्ने र प्रयोगकर्ता माझ भरपूर ज्ञान र सिप साटासाट गर्ने र बलियो आपसी घुलमिल गराउने सगुनको लक्ष्य रहेको छ। प्रयोगकर्तालाई सामाजिक सञ्जालमा समय खर्च गरे बापत आम्दानी बाँड्ने सगुनको अनुभव छ। सगुनको अर्को फिचर हो सेक्रेट मेसेजिङ, जसले पारदर्शी समाजको निर्माणसँगै सकारात्मक भावनाको विस्तारलाई मद्दत गर्नेछ। त्यस्तै अर्को फिचर छ मुडटक। धेरै शब्द खर्च नगरी संकेतमा तपाईँ आफ्ना भावना सहजै साट्न सक्नुहुनेछ। त्यति मात्रै होइन, सगुनको पाइपलाइनमा यस्ता थुप्रै फिचरहरू छन् जुन प्रयोगकर्ताको अबको चाहना र समयको मागलाई बुझेर तयार पारिँदैछ। सामाजिक सञ्जालमा बिताएको समयले आर्थिक लाभ पनि दिने र प्रयोगकर्ताको चाहना अनुसारका फिचरहरू पनि थपिएको कारण सगुन धेरैका लागि आकर्षण बन्दै गएको छ। प्रयोगकर्ताको मात्रै होइन, सगुनमा लगानीकर्ताहरूको पनि उत्तिकै आकर्षण।
सगुनले जुन यो कदम स्टार्ट गरेको छ त्यो चाहिँ हामी सबैको लागि एउटा इन्सपिरेसन हो।
सगुन भनेको सोसियल नेटवर्क कम्पनी हो, जहाँ चाहिँ हामी धेरै कुराहरू चाहिँ गर्न सक्छौँ फेसबुक जस्तै गरी।
रियली क्वाइट इन्ट्रेस्टेड, एउटा नेपालीले गरेको प्रमोसनलाई हामीले इन्करेज गर्नुपर्छ, यसमा दुविधा छैन।
सगुन नाम पनि साह्रै राम्रो हो, नेपाली नाम, र यसले गर्न खोजेको काम जुन छ उद्देश्य ठुलो छ।
हामी डायस्पोरामा रहने नेपालीहरूले यसलाई प्रमोट गर्नको लागि सबैले साथ दिन सकियो, हात दिन सकियो भने यो चाहिँ एउटा निकै राम्रो हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
लगानी गर्न म असाध्यै एक्साइटेड छु। वास्तवमा भन्ने हो भने यो हाम्रो नेपालीहरूको लगानी हो। नेपालीहरूले एउटा सुरु गरेको जुन बिजनेस कम्पनी इस्टाब्लिस गर्नुभएको छ, त्यसमा चाहिँ हाम्रो लगानी हुनुपर्छ।
मलाई पनि इन्ट्रेस्ट लागेको छ र अब गएर फेरि ती साथीहरूसँग बसेर मैले यस विषयमा कुराकानी गर्न चाहिँ चाहन्छु।
Sagun is doing a great job होइन, अनि पक्कै पनि हामीले एनआरएन चाहिँ हामीले फुल सपोर्ट गर्छौँ, स्पेसली हाम्रो युथ फोरमहरूले चाहिँ।
सगुनले गरेको र नेपालीद्वारा चाहिँ खोलिएको जुन कार्यक्रम हो त्यो विश्वभर फैलिनुपर्छ।
नेपालीहरूको लागि एउटा गौरवको चाहिँ एउटा शिर उठाएर हिँड्ने चाहिँ एउटा इन्भाइरोमेन्ट बन्न सक्छ जस्तो लाग्छ मलाई, उहाँहरूले यसरी राम्रो गर्दै जानुभयो भने।
It's a very brilliant future र म इन्भेस्ट गर्न इन्ट्रेस्ट छु।
एक डेढ वर्ष अगाडि पनि मैले कार्यक्रमहरू हेरेको थिएँ, जसमा रविन्द्र मिश्रजीसँग यहाँ चाहिँ राम्रो कार्यक्रम हेरेँ, मैले एकदम इम्प्रेस भएँ।
विदेशमा छरिएर रहेकाहरूलाई सगुनले टेक्नोलोजीको माध्यमबाट एकीकृत लगानी गराउँछ भन्ने मलाई विश्वास छ।
यसको मेन भनेको कन्सेप्ट नै एकदमै भिन्न छ अरूभन्दा, फेसबुक ट्विटरहरूभन्दा।
यो एउटा सञ्जाललाई अगाडि बढाउनको लागि हाम्रो पनि योगदान रहनेछ र अन्य साथीहरूलाई पनि समाहित हुनको लागि म आग्रह पनि गर्दछु।
भेरी इन्ट्रेस्टिङ र भेरी एम्बिसियस प्रोजेक्टको रूपमा मैले यसलाई हेर्छु।
नेपालमा यस्तो टेक्नोलोजीहरू विकास गर्ने क्रममा विदेशमा बसेर पनि हामी तपाईँलाई सहयोग गर्न सक्यौँ भने नेपालमै लगानी भित्रिन्छ, त्यसकारण पनि हामी लगानी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सगुनले जुन किसिमको डेभलप गर्दैछ त्यसमा पनि नेपालबाट भएको भन्ने सुन्दा म सधैँ गर्वित छु।
म एक्साइटेड छु। अब मैले सकेँ भने थोरै धेरै कति हुन्छ म लगानी गर्न चाहन्छु।
एकदमै राम्रो र धेरै लागेका मान्छेहरू एकदम डिभोटेड हुनुहुन्छ र उहाँहरूले को मिसन धेरै ठुलो छ।
मैले यो सगुनको सुरुवाती दिनहरू म वासिङटनमा हुँदाखेरि हाम्रो सगुनको इनिसिएसन हुँदादेखि म सगुनको बारेमा मलाई थाहा छ।
तपाईँहरूको चाहिँ भोलिका दिनमा राम्रो चाहिँ परिणाम देखिन सक्छ।
अनि यो सगुन राम्रो छ, एउटा वर्ल्ड लेभलको हामी नेपालीहरूले गरेको एउटा ठुलो एउटा प्रोजेक्ट।
म चाहिँ अहिले अब इनिसियली त्यही 4-5 हजार डलर जति अब इनिसियली हाल्छु भन्ने अब भइरहेछ।
सगुन एउटा विश्व बजारमा एउटा नेपाली ब्रान्ड भनौँ अथवा नेपाली एउटा ब्रान्ड भएर एउटा प्रतिस्पर्धामा उत्रेको छ। यो हाम्रो लागि एउटा नेपाली, समग्र नेपालीहरूको लागि एउटा गर्वको विषय पनि हो।
सबैले यसमा थोरै थोरै पैसा भए पनि चिपिन गर्ने हो भने यो प्रोजेक्ट चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्छ।
अनलाइन एप्लिकेसनहरू हरेक दिन बढ्दै गइरहेको छन् होइन, हरेक दिन विश्वभरि नै अब मान्छेहरूसँग स्मार्टफोन हुँदैछ, त्यसले गर्दा यसको चाहिँ उज्जवल भविष्य देख्छु म।
म त उज्जवल भविष्य देख्छु र तपाईँहरू चाँडै नै सफल हुनुहोस् भन्ने आशा लिन्छु।
नेपालीहरूमा पनि टेक्नोलोजिकल एडभान्समेन्टको लेभलमा नपुगे पनि we are trying to catching up them.
Next Google अथवा त्योभन्दा पनि राम्रो गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु।
सगुन एउटा चाहिँ एनआरएनहरूको एउटा चाहिँ प्रयास हो। विदेशमा बसेर ज्ञान सिप हासिल गरेका नेपालीहरूले चाहिँ गरेको प्रयासलाई सबै एनआरएनहरूले यसमा चाहिँ सहभागिता जनाएर सगुनलाई सफल बनाइदिउन् भन्ने कामना व्यक्त गर्न चाहन्छु।
म भन्न चाहन्छु कि सबैले एउटा हेल्प गरौँ सगुनलाई।
नेपालीहरूले जुन यो वर्ल्ड लेभलमा ल्याइराखेको छ अनि यसमा हामीले पनि मद्दत गरेका छौँ। अनि म सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई पनि यो राम्रो छ होइन, सबैले मद्दत गरिदिनु हुन।
Much, Mr. Govinda Giri. I think that this is a revolutionary step in the social media apps. You know, it's what I really love about this, when you were explaining to me about it, was just like an emotional movie hits a chord in your heart when you watch an emotional film. An app having an emotional connect is a very special thing. You know, it's very, very interesting the way that you've integrated expressing your moods to your near and dear ones through an app so that they know how you are feeling. On some days you feel low, on some days you feel very happy, on some days you feel lazy, on some days you feel energetic. So it's really nice to be able to convey that through technology. Oftentimes, through technology, you can't fully express how you feel. So I think that this app taps into that void that was there. It makes you express how you feel at the click of your smartphone. So I love that aspect, especially about this app. And through Sagun, you have these three features within them, whether it's Secret, whether it's Mood Talk. And the fact that you can share your entire day with your family and your friends, that's awesome. You can see their calendars. I mean, I would want to keep my family in the loop, my friends in the loop. Hey guys, this is what I'm doing. And maybe I don't have to send you, each one of you, 20 messages. You can just check it, check my calendar and know where I am. So I think that it's really convenient. And it's forming meaning, a meaningful connection with people. So I think that it's, I mean, I actually want to know how you came about this thought. If you could share with me, I'm very curious to know how you wanted to include this emotional, meaningful element to it.
Oh, thank you, Sada. The question, actually, before I came to here, the hall, I actually they said that I actually do the meditation. Good, good, good. So once I do the meditation, actually I see the whole world, what the problem is going on. That's how I create it.
Wow.
Thank you.
Thank you. So he meditates. I try to meditate also. In fact, one of my New Year's resolutions is to meditate more consistently and in a more disciplined manner. I think that's great. So, yeah. And thank you so much for having me. It means a lot to, it's an added special feeling that when you're doing something a little more meaningful. Of course, there's a fun element to it. When you interact, you can interact with your family and friends, but there's also meaning to it. So that's really nice.
Shraddha, maybe Sagun can help you set a reminder and make sure you meditate also every day.
Yeah.
Plan your day that way.
Add that into my calendar.